हेलो साथीहरू, सबैजनालाई नमस्ते, 안녕하세요। आज चाहिँ हामी च्याप्टर 4 को इम्पोर्टेन्ट मिनिङहरू जुन चाहिँ 정보बाट रहेको छ, 정보को मिनिङहरू विशेष गरी हामी हेर्नेछौँ है। हामी चाहिँ च्याप्टरको अरू मिनिङहरू चाहिँ अर्कै पार्टमा राख्नेछौँ। अहिले विशेष गरी ध्यान यसमा केमा ध्यान छ भन्दाखेरि यसमा चाहिँ हाम्रो 정보बाट चाहिँ लङ क्वेसन आउने भएर 정보को मिनिङ चाहिँ एकदम इम्पोर्टेन्ट पनि हुने र ग्रामर क्वेसनहरू पनि यसकै मिनिङबाट आउने हुँदा हामी चाहिँ विशेष गरी 정보को मिनिङहरूलाई चाहिँ हेर्दैछौँ। आशा छ तपाईँहरूले हेरिरहनु भएको छ र हेरेर लाइक, सब्सक्राइब र कमेन्ट गरिरहनु भएको छ भन्ने आश गर्दै आजको भिडियो सुरु गरौँ। Let's go. हाम्रो 정보को टाइटल रहेको छ 한국의 좌식 문화, जसको अर्थ रहेको छ कोरियाको भुइँमा बस्ने संस्कृति। 한국의 कोरियाको, छ्वासिक भनेको भुइँमा बस्ने, मुनहुवा भनेको संस्कृति हो। त्यस्तै गरी हाम्रो छ्वासिक भनेको भुइँमा बस्ने, सबैजनाले सँगसँगै रिपिट गरेर भनिदिनु होला। छ्वासिक भुइँमा बस्ने, मुनहुवा संस्कृति, मुनहुवा संस्कृति। त्यस्तै गरी अर्को छ हानगुगिन दुरुन, हाङ्गुगिन दुरुन कोरियालीहरू चाहिँ, हानगुगिन दुरुन कोरियालीहरू चाहिँ। त्यस्तै गरी अर्को छ फाङ, फाङ भनेको कोठा, फाङ, फाङ भनेको कोठा। मारु, मारु भनेको पिँढी अथवा भुइँ, के भन्नुहुन्छ तपाईँहरूको घरको अगाडिको ठिक्क बारतलीभन्दा मुनिको चिजलाई के भन्नुहुन्छ, त्यसलाई भनिन्छ मारु। यसलाई अङ्ग्रेजीबाट ट्रान्सलेट गर्दा चाहिँ पार्केटिङ भुइँ भनिन्छ। त्यस्तै गरी मारु भनेको भुइँ अथवा पिँढी, मैले मेरो भाषामा राखेको, तपाईँहरूलाई के कस्तो लाग्छ त्यो तपाईँहरूको घरबाट मूल ढोकाबाट ठ्याक्क निक्लेपछि जुन पाली हुन्छ नि, पाली टाइपको त्यो अगाडि पिँढी जुन अगाडिको भागलाई भनिन्छ त्यो मारु भनेर, त्यो के भनिन्छ आफ्नो हिसाबले बुझ्नु होला। त्यस्तै गरी फादाक, फादाक भनेको भुइँ, फादाक, फादाक भनेको भुइँ। त्यस्तै गरी अर्को छ आन्ता, आन्ता भनेको बस्नु, आन्ता, आन्ता भनेको बस्नु। त्यस्तै गरी अर्को छ शिक्षा, शिक्षा भनेको खाना, शिक्षा, शिक्षा भनेको खाना। त्यस्तै गरी अर्को छ हिउसीगुल छुयादा, फेरि एकचोटि भन्नु होला, हिउसीगुल छुयादा आराम गर्नु अथवा विश्राम गर्नु। कुनै पनि काम गरिरहेको समयमा चाहिँ गएर विश्राम गर्नुलाई हिउसीगुल छुयादा भनिन्छ, आराम गर्नु अथवा विश्राम गर्नु। त्यस्तै खाजिदा लिएर आउनु अथवा अनुसरण गर्नु, खाजिदा लिएर आउनु अथवा अनुसरण गर्नु भन्ने हुन्छ। त्यस्तै गरी अर्को भनौँ यरहान विभिन्न, यरहान विभिन्न अथवा यस्ता पनि हुन्छ। यरहान अब हाम्रो 정보 अनुसार चाहिँ यस्ता। त्यस्तै गरी खाजोक, खाजोक भनेको परिवार, खाजोक, खाजोक भनेको परिवार। त्यस्तै गरी खागु भनेको नि परिवार हो, हाम्रो तल हेर्नेछौँ। त्यस्तै गरी अर्को छ खा काप्ता नजिक हुनु, खा काप्ता नजिक हुनु। त्यस्तै गरी अर्को छ छिन्गु, छिन्गु भनेको साथीहरू, छिन्गु, छिन्गु भनेको साथी। मैले चाहिँ छिटछिटो किन भनिरहेको छु भने यो हाम्रो नर्मल बेसिकमा नै पढेको मिनिङहरू भएर चाहिँ अलिक छिटछिटो भन्दैछु। कृपया केही डाउट छ भने रोकेर अलिक स्लो गरेर हेर्न सक्नुहुन्छ है त। त्यस्तै गरी अर्को भनौँ किरी, किरी भनेको बिच, किरी, किरी भनेको बिच। त्यस्तै गरी अर्को छ हाम्के, हाम्के भनेको सँगै, हाम्के, हाम्के भनेको सँगै। अनि त्यस्तै गरी अर्को छ सोथोङ हादा, भाषा सञ्चार अथवा कुराकानी, सोथोङ हादा भाषा सञ्चार अथवा कुराकानी। त्यस्तै गरी अर्को छ युदेखाम, युदेखाम भनेको सम्बन्ध, युदेखाम, युदेखाम भनेको सम्बन्ध हो। त्यस्तै अर्को छ यङसङ हादा मजबुत बनाउनु, यङसङ हादा मजबुत बनाउनु अथवा बलियो बनाउनु, जुन सम्बन्धलाई मजबुत बनाउनुलाई युदेखामले यङसङ हादा भनेर पनि भनिन्छ, सम्बन्धहरूलाई चाहिँ मजबुत बनाउनु। त्यस्तै अर्को छ थो उमुल छुदा सहयोग गर्नु, थो उमुल छुदा सहयोग गर्नुहुन्छ अर्थ, तर हाम्रो यो 정보 अनुसार चाहिँ सहयोग गर्छु भन्ने हुन्छ, यहाँ छु छुटेछ, सरी त्यसको लागि। त्यस्तै गरी अर्को छ इन्हे, इन्हे इयु भनेको कारण हो, इन्हे, इन्हे भनेको कारण, इन्हे, इन्हे भनेको कारण। त्यस्तै गरी अर्को छ छिबान, छिबान भनेको घरभित्र, छिबान, छिबान भनेको घरभित्र। त्यस्तै गरी अर्को छ सिनबाल, सिनबाल, सिनबाल भनेको जुत्ता, सिनबाल, सिनबाल भनेको जुत्ता। त्यस्तै गरी अर्को छ फत्ता, फत्ता, फत्ता भनेको खोल्नु, जे चिज पनि कुरा खोल्नुलाई फत्ता भनिन्छ, फत्ता भनेको खोल्नु। इप्ता भनेको जे चिज पनि लगाइन्छ भने त्यसलाई इप्ता भनिन्छ र फत्ता भनेको जे चिज खोल्दा पनि फत्ता हुन्छ भने इप्ता भनेको चाहिँ लुगा, विशेष गरी लुगाहरू लगाउँदा हुन्छ, अरू लगाउँदाखेरि फेरि अरू अर्थ लाग्छ है। त्यस्तै गरी अर्को छ सेङह्वाल हादा, सेङह्वाल हादा भनेको जीवनयापन गर्नु। त्यस्तै छ अर्को गरी अर्को सेङह्वाल हादा जीवनयापन गर्नु। अर्को छ सिकताङ, सिकताङ रेस्टुरेन्ट। कसै कसैले चाहिँ सिकदाङ भनेर पनि पढिरहेको हुन्छ। यसको मिनिङ, यसको अर्थ जस्तै उच्चारण चाहिँ कस्तो हुन्छ भन्दाखेरि सिकताङ, सिकताङ भनेको रेस्टुरेन्ट। त्यस्तै गरी अर्को छ स्विप्ता, स्विप्ता हो यो मिनिङ। अब हजुरहरूले स्विप के भनेर बुझ्नुहुन्न भनेर चाहिँ मैले स्विप के जस्तो छ त्यस्तै राखिदिएको। यसको मिनिङ चाहिँ स्विप्ता हो है। स्विप्ता भनेको सजिलो हुनु र स्विप के भनेको सजिलै, स्विप के सजिलै। अर्को फोदा छ, फोदा भनेको हेर्नु। किताबमा चाहिँ फुल सुई सुन्निदा छ, हेर्न सकिन्छ अथवा देख्न सकिन्छ भन्ने अर्थ लाग्छ भने फोदा, फोदा भनेको हेर्नु। फोदाको एउटा मिनिङ अब मेरो यहाँ यसमा लेख्न मिल्दैन र तपाईँहरूलाई मौखिक भन्छु। कुनै पनि नाउनमा फोदा अथवा बोदा के भनेर बुझ्नुहुन्छ, त्यो नाउनमा टाँसेर आएको छ भने भन्दा अथवा फिग्यो गर्दाखेरि त्यसको प्रयोग गरिन्छ भने, जस्तै कुनै पनि भिएसटी अथवा भबसँग टाँसेर आउँदा बोदाको अर्थ हेर्नु हुन्छ, यो कुरा बुझ्न जरुरी छ। त्यस्तै गरी अर्को ह्योन्दे, ह्योन्दे भनेको वर्तमान अवस्था, ह्योन्दे, ह्योन्दे भनेको अहिले चलिरहेको अथवा आज भइरहेको, जुन हाम्रो अहिलेको समयमा भइरहेको चिजलाई ह्योन्दे भन्छ, ह्योन्दे भनेको वर्तमान अवस्था। त्यस्तै गरी अब छिसोक दैदा, छिसोक दैदा भनेको लगातार अथवा लगातार हुनु अथवा निरन्तर हुनु भन्ने अर्थ लाग्छ, छिसोक दैदा लगातार। त्यस्तै अघि मैले माथि भनेको थिएँ नि, इयु भनेको कारण, इयु, इयु भनेको कारण। त्यस्तै गरी अर्को छ छन्थङ, छन्थङ भनेको परम्परागत, छन्थङ परम्परागत। त्यस्तै गरी अर्को छ नानबाङ, नानबाङ भनेको कोठा तताउने अथवा तातो कोठा पनि भन्ने बुझिन्छ। नानबाङ कोठा तताउने अथवा कोठा तातो भन्ने पनि बुझिन्छ। नानबाङ कोठा तताउने अथवा तातो कोठा भन्ने बुझ्नु होला हजुरहरूले। फाङसिक तरिका, फाङसिक तरिका। त्यस्तै गरी अर्को छ ओन्दल। ओन्दल भनेको चाहिँ ओन्दलको बारेमा चाहिँ हामीले इक्जाम क्वेसन पनि आएको थियो है, पहिला पहिला क्वेसनमा नि आएको थियो इक्जाममा, मेन इक्जाममा, त्यस्तै अहिले पनि आउन सक्छ। ओन्दलको बारेमा चाहिँ हामीले छुट्टै पढ्नुपर्छ। अहिले चाहिँ यसको मिनिङ मात्रै पढौँ। ओन्दल, ओन्दल भनेको ओन्दलै भएको जुन तातो सिस्टम, तातो बनाउने सिस्टम, कोरियनको परम्परागत तातो बनाउने सिस्टमलाई ओन्दल भनिन्छ, त्यो बुझ्नु होला। त्यसपछि यङ ह्याङ प्रभाव, यङ ह्याङ प्रभाव। त्यस्तै गरी अर्को छ तातुत हागे। त्यस्तै अर्को छ तातुत हागे, न्यानो गरी अथवा तातोसँग तातो गरी भन्ने अर्थ लाग्छ, तातुत हागे न्यानो गरी। त्यस्तै अर्को छ शिशुथम, शिशुथेम, शिशुथम, शिशुथम पनि हुन्छ, शिशुथेम पनि हुन्छ, सिस्टम। अहिले चाहिँ हाम्रो बुकमा शिशुथेम छ, सिस्टम। त्यस्तै यर भनेको विभिन्न, यर, यर भनेको विभिन्न। त्यस्तै गरी अर्को छ खागु। बुकको अनुसार खागु भनेको त्यहाँ परिवारको अर्थ जनाएको छ भने खागुको अर्थ फर्निचर पनि हुन्छ। खाजोक, सरी, खाजोक भनेको आफ्नै परिवार हो भने खागु भनेको अरूको परिवार, जुन आफ्नो होइन कि नाता पर्ने अथवा अरू विभिन्न मान्छेहरूको परिवार, जस्तै अर्को भाइको परिवार, जस्तै सँगै साथीको परिवार भन्ने खागुको अर्थ जान्छ भने खाजोक भनेको चाहिँ आफ्नै परिवार। र यहाँ चाहिँ खागु भनेको परिवार छ र फर्निचर पनि हुन्छ खागुको अर्थ। त्यस्तै मोइदा, मोइदा भनेको भेला हुनु अथवा जम्मा हुनु, सजीव वस्तु अथवा मान्छेहरू भेला हुनु, जम्मा हुनुलाई मोइदा भन्छ। मोइदा भनेको भेला हुनु अथवा जम्मा हुनु। त्यस्तै गरी अर्को छ साल्दा। साल्दाको सानुन छ, साल्दा भनेको बस्नु, साल्दाको न र हट्छ है इन्फर्मल बनाउँदाखेरि, त्यही भएर चाहिँ सानुन भएको।
त्यस्तै बुकमा चाहिँ सानो छ, तर हाम्रो यहाँ चाहिँ साल्दा पढौँ। साल्दा भनेको बस्नु। त्यस्तै गरी अर्को छ आफाथु। आफाथु भनेको अपार्टमेन्ट। आफाथु, आफाथु भनेको अपार्टमेन्ट। त्यस्तै अर्को फाइफु, फाइभ, फाइफु, फाइभ। त्यस्तै काल्दा, कारा भन्ने छ बुकमा। काल्दा, काल्दा भनेको बिछ्याउनु। कारा छ बुकमा, काल्दा भनेको बिछ्याउनु। त्यस्तै गरी अर्को छ तुगप्ता। तुगप्ता भनेको तातो हुनु। तुगप्ता तातो हुनु। मूल, मूल भनेको पानी, सबैलाई थाहा छ। मूल, मूल भनेको पानी। त्यसै सुनहुवान सिखिदा प्रवाह गर्नु, सञ्चालन गर्नु, चलाउनु, के भन्ने बुझ्नुहुन्छ त्यही। सुनहुवान सिखिदा प्रवाह गर्नु अथवा प्रवाह गर्ने। सायङ दोइदा प्रयोग हुनु। सायङ दोइदा प्रयोग हुनु। फाक्के बाहिर, फाक्के बाहिर। त्यस्तै गरी छुरो प्राय, छुरो प्राय। त्यस्तै गरी सोफा, सोफा भइहाल्यो, सोफा, सोफा। त्यस्तै अर्को छ उइजा कुर्सी, उइजा कुर्सी। त्यस्तै गरी क्षमता जवान मानिस, जुन यङ एजका मानिसहरूलाई क्षमता जवान। छाजु छुरो र छाजु प्राय हो। छाजु प्राय, छाजु प्राय। अर्को छ सुइदा आराम गर्नु। सुइप्ता भनेको सजिलो हुनु र सुइदा भनेको आराम गर्नु। यो शब्दले इक्जाममा झुकाउँछ, सजिलै भयो नि, यो याद गर्नु होला। सुइदा आराम गर्नु, सुइदा आराम गर्नु। तपाईहरुलाई मेरो भिडियो कस्तो लाग्छ कृपया कमेन्ट गरिदिनु होला। मेरो अलि ब्याकग्राउन्ड नराम्रो भए तापनि म यसलाई सच्याउने कोसिस गर्दैछु। मेरो भिडियो हेरेर तपाईहरुलाई केही सहयोग भएको छ भने कृपया सब्सक्राइब गरेर बेल आइकन थिचिदिनु होला। हस् त धन्यवाद। खामसाहम्निदा।